नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पोखरा विमानस्थल बनाउँदा गरिएको भ्रष्टाचार रकम हो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा। तर क्यानका महानिर्देशक प्रदीप अधिकारीसँग अदालतले 5 लाख धरौटी लिएर यो मुद्दा प्रपक्ष गर्न छुट दियो। रवि लामिछाने सहकारी प्रकरणमा बिगो छ 11-12 करोड रुपैयाँ, तर उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश समेत उल्टियो। हुन सक्छ सहकारीको पैसा र विदेशीसँग कचौरा थापेर ल्याएको पैसाको मोल फरक हुन्छ कि, तर हामीले नेपालको न्याय विधान पटक्कै बुझ्न सकेनौँ। दर्शकवृन्द, हाम्रो राज्य संयन्त्रमा सबैतिर लुट छ। लुट्नेहरूलाई हामी चिन्छौँ, लुटेराहरूले पनि हामी जनतालाई राम्रोसँग चिनेका छन्। त्यही एउटा अपराध गर्दा कसैलाई मुद्दा नै चल्दैन, चले पनि प्रकरण जानी बुझी कमजोर बनाइन्छ अनि कसैलाई त्यही कसुर गर्दा लगेर पाता कसिन्छ। सबैतिरबाट जनता ठगिन्छन्, लुटिन्छन्, अन्तिममा आश बोकेर अदालत पुग्छन्। अदालतले पनि फरक फरक निर्णय गरेको देखेपछि मान्छे निराश हुन्छन्, बौलाउँछन् अनि हुन्छ विद्रोह। यस्तो विद्रोहको ज्वालामा यसपटक अदालत नै जल्यो, किनभने नागरिकले त्यसअघि नै न्याय जलिसकेको, न्याय मरिसकेको अनुभूति गरिसकेका थिए। न्यायालयलाई समेत विवादमा पार्ने, न्यायालयलाई समेत नियन्त्रण गर्ने अभ्यास यहाँ राजनैतिक दलहरूले गरिसकेका थिए। न्यायाधीशहरू नियुक्ति गर्दा कांग्रेस, एमाले, माओवादी बीच भागभन्डा हुँदै आएको छ। झगडिया पक्षहरूले कुन न्यायाधीशको इजलासमा पेशी पर्छ त्यो हेर्छन्। लाइन नमिल्ने न्यायाधीश कहाँ पेशी चढ्यो भने पेशी स्थगित गराउँछन् ताकि अर्को पेशी लाइन मिल्ने न्यायाधीशको इजलासमा परोस्। प्रसङ्ग अदालतको मात्र होइन, हालै हेटौडामा एक अधिवक्ता बालिका करणीमा पक्राउ परे। बालिकासँग गरिएको कुकर्मको भिडियो समेत उपलब्ध थियो, तर मकवानपुर प्रहरीले त्यो अकाट्य प्रमाण मिसिलसँगै नराखी मुद्दा बुझाइदियो, किनभने त्यहाँ अधिवक्तालाई जोगाउने जिम्मेवारी प्रहरीले नै लियो। अब हाम्रो प्रश्न गृहमन्त्री ओमप्रकाश अर्याललाई, तपाईँका एसपी सुभाष चन्द्र बोहरालाई के कारवाही गर्नुहुन्छ? हाम्रो अर्को प्रश्न महान्यायाधिवक्ता सविता भण्डारीलाई, प्रहरीले जे बुझाउँछ त्यसैलाई आँखा चिम्लेर मुद्दा दर्ता गरिदिने सरकारी वकिलहरूलाई के कारवाही गर्नुहुन्छ? यी प्रश्नको जवाब प्राप्त हुँदैन, त्यो हामीलाई राम्रोसँग थाहा छ, किनभने यहाँ पहिले पनि रावण राज थियो, अहिले पनि रावण राज नै छ। बालिकाको डिम्ब झिकेर बेच्न महान्यायाधिवक्ताकै कम्पनी सक्रिय हुन्छ, त्यहाँ कुनै मुद्दा चल्दैन भने उनीहरूबाट सुशासनको अपेक्षा कसरी गर्न सकिन्छ? मुलुकमा लोकतन्त्र हुँदाहुँदै पनि जनतामा यो स्तरको निराशा किन उत्पन्न भयो? खासमा अहिले जेनजी सरकार छ, तर सत्ता चाहिँ कांग्रेस, एमाले, माओवादीकै छ। जहाँ नयाँ सरकारको हैकम चल्छ त्यहाँ पनि अहिलेको सरकारले खुट्टा टेक्न सकेको छैन। जहाँ अहिलेको सरकारले केही गर्नै सक्दैन त्यहाँ त हामीले प्रश्न उठाउनुको अर्थ पनि रहेन। जेनजी विद्रोहमा नेताहरू हेलिकप्टर चढेर भागे, भाग्न नचाहेका शेरबहादुर देउबा घरमै कुटिए। गगन थापाहरूले अब हामी सच्चिनुपर्छ भन्न थाले, तर आन्दोलनको 3 महिनापछि न काङ्ग्रेसमा कुनै सुधार आयो, न गगन थापाहरूले गरेको बाचाको केही अर्थ भयो। कांग्रेस त कतिसम्मको शङ्कास्पद, खतरनाक, संदिग्ध पार्टी बन्यो भने भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव सन्दीप राणालाई पाल्पा एकबाट प्रतिनिधि सभा निर्वाचनका लागि सिंगल सिफारिस गरिएको छ। वर्षौंदेखि भाजपामा रहेर भारतीय नेताहरूको सेवामा खटिएका, नेपाली काङ्ग्रेससँग कुनै नाता सम्बन्ध नरहेका संदिग्ध पात्रलाई टपक्क टिपेर नेपालको सङ्घीय संसदमै ल्याउन खोज्ने यो नेपाली कांग्रेस भन्ने पार्टी आखिर कस्तो त? खासमा काङ्ग्रेसले आफ्नो पार्टीमा, नेपालको संसदमा, नेपालको क्याबिनेटमा कुनै न कुनै विदेशी एजेन्ट राख्दै आएको छ। आज भारतीय जनता पार्टीसँग सम्बन्ध रहेका व्यक्तिलाई सांसद बनाउन खोजेको छ, तर यसले यस्तो काम उहिलेदेखि नै गर्दै आएको छ। दर्शकवृन्द, बीपी कोइराला प्रधानमन्त्री हुँदा उनको क्याबिनेटमा सूर्यप्रसाद उपाध्याय नामका मन्त्री थिए। चीन भ्रमण जाँदा माओसँग भेट्ने बेला बीपीले समेत सूर्यप्रसाद विदेशी एजेन्ट भएको थाहा पाए। पछि उनलाई महत्त्वपूर्ण भेटघाटमा अलग गरेका थिए। ती सूर्यप्रसादको काम भारतीय प्रतिनिधिको जस्तो हुन्थ्यो। अहिले पनि सूर्यप्रसादका अनुयायीले उनलाई सूर्यबाबु भन्छन्, विदेशी दलाल हुनुमा गर्व गर्छन्। काङ्ग्रेसभित्र बीपी बुझेकाहरूले सूर्यप्रसादलाई एक राष्ट्रघाती, कुत्तेकी दाना बुझ्ने व्यक्तिको रूपमा चित्रण गर्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भिजिट भिजा प्रकरणमा अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको प्रसङ्गसहितको विशेष फलोअप रिपोर्ट देखाउनेछौँ। तर पूर्व गृहमन्त्री लेखक विरुद्ध भने मुद्दा दर्ता भएको छैन, यसो किन गरियो त, त्यो पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र ठुला काण्डहरूमा जहिले पनि कर्मचारी मात्रै सजायको भागीदार हुने, नेताहरू जोगिने यो प्रचलन किन देखिएको छ? के भिजिट भिजा प्रकरणमा पनि यस्तै प्रचलन दोहोरिने त होइन, यस्तै नियति दोहोरिने त होइन? यस विषयमा विशेष संवाद आजको कार्यक्रममा गर्नेछौँ। विशेष गरेर बुधबार साँझ सिंहदरबारमा भएको सरकार र जेनजी बीच 10 बुँदे जुन सम्झौता भयो, त्यो सम्झौताको कार्यान्वयनमा पनि शङ्का पैदा भएको छ। कुन आधारमा विशेष एउटा विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र ती 10 बुँदे सम्झौतामा के के छन् त्यो पनि देखाउनेछौँ। त्यस्तै गोरखाका 26 वर्षीय विजय धमाला युएईमा 9 महिनादेखि हराएका छन्। खोजीका लागि परिवारको आर्तनाद समेटिएको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र कञ्चनपुरमा भएको अवैध रुख कटानी प्रकरणको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरेर यो प्रकरणमा नगर प्रमुखकै संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसअघि नगर प्रमुखले आफ्नो संलग्नता अस्वीकार गरेका थिए कार्यक्रम सीधा कुरा जनतासँगको संवादका क्रममा पनि, तर प्रारम्भिक अनुसन्धानबाट उनकै संलग्नता रहेको खुलेको छ। फलोअप रिपोर्ट पनि देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू राख्नको लागि हामीलाई सम्पर्क गर्नुहोला। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सक्रिय राजनीतिबाट बिदा लिने सङ्केत गरेका कांग्रेस सभापति शेरबहादुर देउबा फेरि डडेलधुराबाट चुनाव लड्ने तयारीमा रहेको बुझिएको छ। के देउबाले चुनाव लड्नु नेपाली जनताको हितमा होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 2% तालीमा र 98%ले गालीमा जाहेर गर्नुभएको छ। अर्थात् देउबाले फेरि चुनाव लड्नु नेपाली जनताको हितमा हुँदैन भन्नेमा सर्वाधिक मत परेको छ। अर्थात् गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते केटाकेटी खुसी हुन्छन् कि भनेर भागे जस्तो पो गरेको, कहाँ भाग्नु भनेका छन्। के प्रधानमन्त्री निवासबाट सेनाको हेलिकप्टर चढेर ज्यान जोगाएको घटनालाई भागेको भन्न मिल्दैन र? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलो विषय, नेपालमा जति पनि भ्रष्टाचारका काण्डहरू सतहमा आउँछन् तिनमा कर्मचारीहरू मात्रै डामिने, उच्च राजनैतिक तहलाई छुनै नसकिने प्रचलन देखिन्छ। अहिले भिजिट भिजा प्रकरणमा पनि यस्तै नियति दोहोरिन्छ कि भन्ने शङ्का पैदा भएको छ। बिहिबार भिजिट भिजा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। अख्तियारले 7 जनालाई प्रतिवादी बनाएर दायर गरिएको मुद्दामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई मुख्य कसुरदार दावी गरिएको छ। भट्टराई सहित 7 प्रतिवादीले भिजिट भिजाको नाममा सेटिङ मिलाएर यात्रु प्रस्थान गर्दा पेश गर्नुपर्ने कागजात अभिलेख नगराई दुःख हैरानी दिई यात्रुबाट घुस लिने साथै उपहार लिने, मोबाइल लगायतका सामान खरिद गराउने गरेको अख्तियारको दावी छ। तर भिजिट भिजा प्रकरणमा मुछिएका र भिजिट भिजाका नाममा असुली गर्नेलाई संरक्षण गरेको आरोप लागेका तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा दायर नै भएको छैन। अख्तियारको अभियोग पत्रमा प्रमुख अध्यागमन अधिकृत भट्टराईको डायरी र नेपाल टेलिकमबाट प्राप्त कल डिटेल विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री प्रसाद तिवारी र स्वकीय सचिव जनक भट्टराईसँग अस्वाभाविक सम्पर्क भएको देखिएको उल्लेख छ। तर पनि तत्कालीन गृहमन्त्री लेखक, उनका सचिवालयका व्यक्तिसहित गृह मन्त्रालयका उच्च पदाधिकारीको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान जारी रहेको भन्दै कर्मचारी विरुद्ध मात्रै मुद्दा दायर गरेको छ। यस विषयको पुरा मामिला के हो त, हेर्नुहोस् यो विशेष रिपोर्टमा।
भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्र अनुसार तत्कालीन प्रमुख अध्यागमन अधिकृत भट्टराई सहित अधिकृत यज्ञराज अर्याल, ग्रीन लाइन होलिडेका अध्यक्ष बालकृष्ण खड्का, फ्यामिली होलिडेका सञ्चालक दीपक भण्डारी, ग्रीन लाइन सञ्चालक राम खड्का, भट्टराईकी गाउँले बहिनी कविता पौडेल र जग्गा कारोबारी खेमप्रसाद सुवेदीलाई प्रतिवादी बनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित 7 जना व्यक्ति र 2वटा कम्पनी समेतलाई प्रतिवादी बनाई घुस रिसोत तथा सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। यसको मुख्य विषय 257 जना मानिसलाई विदेश पठाए बाबत भिजिट भिसामा विदेश पठाए बाबत बदनियतपूर्वक सेटिङ गरी घुस रिसोत लिई भ्रष्टाचारजन्य कार्य गरेको भन्ने अख्तियारको मुख्य दाबी छ। र यो घुस रिसोत मुद्दामा तत्कालीन अध्यागमन अधिकृत प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई उहाँलाई 79,80,000 बिगो, तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्याललाई 8 लाख बिगो, ग्रीन लाइन होलिडेज प्रालीका सञ्चालक बालकृष्ण खड्कालाई 30,20,000 बिगो, फ्यामिली होलिडेज ट्राभल्स एन्ड टुर्सका सञ्चालक दीपक भण्डारी उप 10,60,000 बिगो।
साथै अख्तियारले प्रतिवादीहरू तीर्थराज भट्टराई, कविता पौडेल र खेमप्रसाद सुवेदीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइएको छ। तीर्थराज भट्टराई, कविता पौडेल र खेमप्रसाद सुवेदीसँग 79,80,000 बिगो माग दावी गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा भने 1,03,79,600 रुपियाँ माग दावी गरिएको छ। भिजिट भिसाको नाममा गैरकानुनी सेटिङ मिलाएर यात्रु प्रस्थान गर्दा पेश गर्नुपर्ने कागजात अभिलेख गर्नुपर्नेमा नगरी नगराई दुःख हैरानी दिई यात्रुहरूबाट घुस लिई साथै उपहार लिई मोबाइल लगायतका सामान खरिद गराउने गरेको अख्तियारको दावी छ। अख्तियारले तीर्थ भट्टराईले प्रमुख अध्यागमन अधिकृतको रूपमा काम गर्दा ट्राभल सञ्चालकहरूसँगको सेटिङमा बदनियतपूर्वक 257 जना नेपाली यात्रुहरूलाई भिजिट भिसामा विदेश पठाउँदा सेटिङ गरी ठूलो रकम घुस लिएको उल्लेख छ। भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकका स्वकीय सचिवको कनेक्सन। कर्मचारी विरुद्ध मात्रै मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकसहित उच्च पदस्थ अधिकारीहरूको संलग्नतामाथि छुट्टै अनुसन्धान गरिरहेको जनाएको छ। भिजिट भिसा प्रकरणमा मुछिएका र भिजिट भिसाका नाममा असुली गर्नेलाई संरक्षण गरेको आरोप लागेका तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध मुद्दा दायर भएको छैन। अख्तियारको अभियोग पत्रमा प्रमुख अध्यागमन अधिकृत भट्टराईको डायरी र नेपाल टेलिकमबाट प्राप्त कल डिटेलको विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्रीप्रसाद तिवारी र स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको देखिएको उल्लेख छ। तर पनि तत्कालीन गृहमन्त्री रमेश लेखक, उनका सचिवालयका व्यक्तिसहित गृह मन्त्रालयका उच्च पदाधिकारीको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान जारी रहेको भन्दै तत्कालका लागि उनीहरूलाई उन्मुक्ति दिएको देखिन्छ। प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन विभागका महानिर्देशक र शान्ति सुरक्षा महाशाखाका प्रमुखसम्म गैरकानुनी रूपमा रकम पुर्याएको हुन सक्ने आयोगले जनाएको छ। आयोगले जारी गरेको सूचनामा भनिएको छ, बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखा प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवको सचिवालय र अन्य राष्ट्रसेवकहरूको संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको छ।
दर्शकहरू, हामीले रिपोर्ट मार्फत पनि भन्यौँ कि हरेक काण्डमा कर्मचारीले मात्रै सजाय पाउने, नेताले छुट पाउने प्रचलन नेपालमा व्याप्त छ। के यस्तै अवस्था भिजिट भिजा प्रकरणमा पनि देखिएको हो त? यस विषयलाई केन्द्रमा राखेर आज हामीले राजनैतिक विश्लेषक तथा अधिवक्ता स्वागत नेपालसँग संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। भिजिट भिजा प्रकरणमा अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ अख्तियारले। तर यो प्रकरणमा विवादमा मुछिएपछि झन्डै झन्डै राजीनामा दिनुपर्ने अवस्थामा पुगेका पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध भने अख्तियारले मुद्दा नै दर्ता गरेको छैन। यो सन्दर्भलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
यो सबैभन्दा पहिला चाहिँ अहिलेको अनुसन्धानको प्रक्रिया, सरकारको कानुनप्रतिको बुझाइ र पहिलादेखि नै 46 सालदेखि सेट गरिँदै आएको नीतिगत रूपमा निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई जोगाउने नै हाम्रो कानुनको संरचना छ, संविधानको बनोट नै त्यस्तै छ।
हजुर।
यसैले गर्दा यस्तो भएको हुन्छ। यो मात्रै होइन, यो ललिता निवास काण्डको पनि यसैसँग जोडिन्छ र नीतिगत रूपमा निर्णय गरेको कारणले उनीहरूलाई अनुसन्धान जारी छ भनेर ललिता निवासको काण्डमा पनि भनिएकै थियो अभियोग पत्रमा।
तर पछि उनीहरूलाई छोडियो। अहिले पनि ठ्याक्कै अहिले अभियोग पत्रमा स्वयं पनि अभियोग अहिले अरू व्यक्तिहरूलाई लगाएर मन्त्रीका निजी सचिवहरू, स्वकीय सचिवहरू इत्यादिसँग अस्वाभाविक सम्पर्क देखियो लगायत पनि भन्ने, अनुसन्धान जारी छ पनि भन्ने, तर अभियोग अहिले पेश गर्नलाई धेरै समय मजाले थियो। अनुसन्धान गर्ने हो भने अनुसन्धान नसकिने भन्ने थिएन। यसले स्पष्ट देखाएको छ, नेताहरूलाई जोगाइन्छ, नेताका आसेपासेहरूलाई जोगाइन्छ, अरूलाई फसाइन्छ। प्रहरी प्रशासनले गर्ने नै यही हो, अनुसन्धान अधिकृतले गर्ने यही हो, सरकारी वकिलले गर्ने यही हो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने यही हो। त्यहाँ दलका नेताहरूलाई जोगाउनका लागि जिम्मेवारी दिएर नियुक्ति गरिएको हुन्छ।
भनेपछि अस्वाभाविक खालको कल डिटेल्स र अख्तियारले गरेको जुन अभियोग पत्रमा जुन उल्लेख गरेको छ त्यो आधारमा पनि पूर्व गृहमन्त्रीमाथि मुद्दा चलाउने पर्याप्त आधार थियो भनेर भन्न सकिन्छ?
होइन, यो आधारमा तपाईँ र म थियौँ भने हामीलाई हथकडी लाएर यति बेला लगिसकेको हुन्थ्यो। उहाँहरू भएको कारणले मात्रै नभएको अहिलेसम्म यसरी टेलिफोनमा सम्पर्कमा आएका व्यक्तिहरूलाई पक्राउ नगरिएको नेता बाहेक अरू कसैलाई छैन। नेतालाई मात्रै पक्राउ नगरिएको छ, अरूलाई टेलिफोन सम्पर्कमा आएको देख्ने बित्तिकै अहिलेसम्म पक्राउ गरिएको छ। सिधा छ नि यो त
अनुसन्धान जारी छ भनेर उल्लेख गरिरहँदा अब यो प्रकरणमा लेखक सहितका अन्य उच्च तहका व्यक्तिहरू भोलिका दिनमा तानिन्छन् भन्ने खालको विश्वास गर्न सकिन्न?
सकिँदैन। किन सकिँदैन भने यो चाहिँ सिधा सिधा अनुसन्धान जारी छ भन्नु नेपालको सन्दर्भमा चाहिँ अब हामी उहाँहरूलाई चलाउँदैन, सकिएन भनेको।
हजुर।
योभन्दा पहिला त्यस्तै भएको छ। ललिता निवासमा त्यही भएको हो, माधव नेपालको हकमा त्यही भएको हो, बाबुरामको हकमा पनि त्यही भएको हो। त्यसैले यो चाहिँ पछि उहाँहरूलाई ल्याएर यसो अनुसन्धान गरे जस्तो गर्ने, चिया खाएर पठाउने, बयान लिएको भनेर। योभन्दा अगाडि चिया खाएरै पठाएको माधव नेपाल बाबुरामहरू लगायतलाई। त्यसो भएको हुनाले हामी अर्कोचोटि बसेर चिया खान्छौँ भनेको हो। यो मजाले यति बेला नै सकिन्थ्यो, तर गरिएन। किन गरिएन भने प्रहरीहरूले, अनुसन्धान अधिकृतहरूले अख्तियारमा त सिधा पार्टीकै कार्यकर्ताहरू जाने हो। अहिलेको अख्तियारको प्रमुख आयुक्त नै एमालेको कार्यकर्ता हो, सबैलाई थाहा छ। उहाँको कामै भ्रष्टाचार लुकाइदिने हो नेताहरूको। अब सिधा सिधा प्रहरीहरूले के भन्छन्, बाहिर आएर सेवानिवृत्त भइसकेपछि मसँग आइजिपी बन्न 7 करोड मागियो भन्छ, तर पदमा हुँदाखेरि करार झ्याप बनाएर समातेर ल्याएर अनुसन्धान गर्न सक्दैनन्। अनुसन्धान अधिकृतहरू पनि 7 करोड मागियो चाहिँ भन्छन्, मैले 3 करोड मात्रै दिन्छु भनेको थिएँ चाहिँ भन्दैनन् फेरि। हेर्नुहोस् है, हो यो चाहिँ सबैतिर चल्छ। गृहमन्त्रीलाई संसदीय समितिमा गएर उहाँ क्लिन हुनुहुन्छ, क्लिन चिट छ उहाँलाई भनेर त्यही आइजिपी भन्छ। गृहमन्त्रीबाट हटेको भोलिपल्टदेखि 5वटा जिल्लामा म्याद थप गर्न लान्छ। यो नेपालको अनुसन्धानको पद्धति हो। यस्ता सिधा सिधा पार्टी कार्यकर्ता आउँछन् अख्तियारमा, अनुसन्धान अधिकृतमा, होइन न्यायाधीशहरूमा। अनि यस्तो हुँदैन त। यो त संविधानले, कानुनले 46 सालपछि मजाले नेतालाई जोगाउने नीतिगत निर्णय गर्नेहरूलाई त्यो भ्रष्टाचार हुँदैन भनेर लेखेकै छ कानुनमै, अदालतले फैसला गरेको छ। तर 46 सालपछि यस्तो गरियो। योभन्दा पहिला राजाका पालामा चाहिँ आइजिपी पनि पक्राउ परेको, डिबी लामा पक्राउ परेको होइन। अनि मन्त्री बन्दा भन्दै बहालवाला मन्त्री चाहिँ दिलबहादुर श्रेष्ठ धरानबाट पक्राउ परेको होइन। 51 जना भन्दा बढी जन्ती आफ्नो छोराको बिहेमा ल्याउँदाखेरि यस्तो हुन्छ
तर नेपालमा जति पनि पछिल्लो समय भ्रष्टाचारका काण्डहरू सतहमा आए तिनमा कर्मचारी मात्रै डामिने, उच्च राजनीतिक तहलाई छुनै नसकिने खालको एउटा प्रचलन जस्तो बस्यो। कर्मचारीले मात्रै सजाय पाउने, नेताले छुट पाउने अवस्था जसरी तपाईँले उल्लेख गर्नुभयो, अविश्वास व्यक्त गर्नुभयो, भिजिट भिजा प्रकरणमा पनि त्यस्तै देखिएको हो त?
मजाले देखियो। यो त कानुन संविधानमै यही बनाउनु भएको छ नि, नेताहरूले न्यायाधीश नियुक्ति गर्ने, त्यो नियुक्ति गरेको गुण चाहिँ कसरी तिर्ने भन्दा यो नीतिगत निर्णय हो, भ्रष्टाचार हुँदैन। निर्णय चाहिँ गर्ने भ्रष्टाचारपूर्ण नै हो, त्यो निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने कानुन छ क्या नेपालमा। सर्वसाधारणले मजाले बुझ्ने गरी मैले भनिदिन्छु, नेपालमा यसरी नेताले न्यायाधीशहरू नियुक्त गर्ने, अख्तियारका मान्छे नियुक्त गर्ने, त्यही भएर मैले भनिरहेको पहिलेदेखि राजाका पालामा किन यस्तो हुँदैन थियो। सिधा राजाले अख्तियारका प्रमुख आयुक्तहरू नियुक्त गर्ने हो भने नेताप्रति, संसदीय समितिप्रति, दलप्रति जिम्मेवार नहुँदा दल र नेतालाई करार झ्याप बनाएर ल्याउँथ्यो।
अब अहिले हो के भने तिमी संसदीय सुनवाईमा मलाई पास गरिदेऊ, ढुङ्गामुढा गुन्डागर्दी गरेर आएका नेताहरूले संसदीय सुनवाई भनेर न्यायाधीशलाई, अनि तिमीले गरेको निर्णय चाहिँ नीतिगत निर्णय हो भनेर म कारवाही नगर्ने फैसला गरिदिन्छु भन्ने सहमति छ कि संविधानमा। त्यसैले अहिलेको संविधानलाई सहमतिको दस्तावेज भनेको। यो संविधान कानुनै यस्तो छ नेपालको पुरै संरचना। एक एक म त विश्वविद्यालयका विद्यार्थीहरूलाई पढाइदिन्छु नि यो कुरा, म हाम्रो पुस्ताले पढाइदिन्छु कि लाइन लाइन अर्थ बताएर।
ठिक छ, स्वागत छ। तर तपाईँले केही बेर अघि मात्रै अख्तियारका प्रमुखलाई पार्टीको कार्यकर्ता भनेर ट्यागै लगाइदिनु भयो, तर पछिल्लो समय अख्तियारले एकपछि अर्को गर्दै ठुला ठुला काण्डहरूको विषयमा मुद्दा दर्ता गरिरहेको छ। अनि अख्तियारको चाहिँ यस्तो स्पिरिटलाई देखेर धेरैले अहिले अन्तरिम सरकार भएको बेलामा चाहिँ नि अख्तियारमाथि कुनै राजनीतिक प्रभाव छैन, दबाव छैन, त्यसकारण भटाभट अख्तियारले काम गरिरहेछ भनेर तारिफ गरिरहेका छन् नि मान्छेहरूले।
अहिलेको यहाँको टेलिभिजनमा पनि रिपोर्ट योभन्दा अगाडि पनि बजेको थियो, अर्थमन्त्रीले भटाभट त्यहाँबाट चाहिँ त्यो डिजेल गाडीलाई पेट्रोल बनाएर ल्याएर छिराएको छिराइ हुनुहुन्छ त, खोइ त कारवाही गरेको प्रमाण छ त उहाँसँग दिएको। अहिलेको यो मन्त्रीमण्डल पुरै भ्रष्टाचारीहरूको झुन्ड हो, किनभने भ्रष्टाचार भनेको चाहिँ पैसा कर्लप्प खाने मात्रै होइन। उहाँहरूले अहिले सम्पत्ति पहिला न्यायाधीश हुँदा, मन्त्री यो सचिव हुँदा गलत ढङ्गले कमाउनु भएको लुकाउनु भएको छ। किनभने हिजो जेनजी र सरकार बीचको सहमतिमा सम्पत्ति विवरण लुकाउने सहमतिमा हस्ताक्षर हो। उहाँहरूले अरू नेताहरूको, कर्मचारीहरूको, कसको उम्मेद्वार बन्नेको चाहिँ सम्पत्ति विवरण स्रोतसहित राख्नुपर्छ भन्नुभयो। तर अहिलेको मन्त्रीमण्डलले इतिहासमा पहिलोपटक सम्पत्ति विवरण औपचारिक रूपमा लुकायो। योभन्दा अगाडि भ्रष्टाचारीहरूले पनि सम्पत्ति विवरण देखाउँथे, हुन त देखाएर पनि केही भएन, तर यिनीहरूले चाहिँ सम्पत्ति विवरण अहिलेसम्म लुकाएका छन्, सार्वजनिक गरे। त्यो जेनजीहरू त्यहाँ छलफलमा जाँदा पहिलोचोटि खोइ तपाईँहरूको सम्पत्ति विवरण, सचिव हुँदा कति कुम्ल्याउनु भयो, न्यायाधीश प्रधान न्यायाधीश हुँदा कति कुम्ल्याउनु भयो, त्यो सार्वजनिक गर्नुहोस्। कम्तीमा प्रधानमन्त्री भएपछि त गर्नुहोस्, किन लुकाउनु भएको? तपाईँले त्यहाँ लगेर लुकाउने होइन, त्यो अहिले त लुकाउनु भएको छ उहाँहरूले, सार्वजनिक गर्नु पर्यो नि। यो भ्रष्टाचार हो कि होइन? कानुनले गर्नु भनेको काम नगर्नु, नगर्नु भनेको काम गर्नु, दुवै अपराध र भ्रष्टाचार। त्यसैले भ्रष्टाचार बडा औपचारिक रूपमा संस्थागत गरेको छ अहिलेको सरकारले। अब यो भुटानी शरणार्थी काण्डमा अहिलेको अख्तियार प्रमुखको त प्रत्यक्ष संलग्नता देखिएको छ। मैले अदालतमा प्रमाणै दिएको छु त, प्रमाणै दिएको छु, उहाँलाई मुद्दा चलाउनु पर्छ। तर त्यसमा त्यति बेलाको सरकारी वकिल यहाँको जो हुनुहुन्थ्यो नि, उहाँले सङ्गठित अपराधबाट पनि बचाएर अरू अरू अपराध मात्रै उहाँहरूलाई लगाउनु भयो। म आफैले हेरेको मुद्दा हो त्यो, फाइल राम्रोसँग हेरेको छु, मैले प्रहरीलाई अरू आएका प्रमाणहरू दिएको छु। यसो भएको हुनाले अहिले उहाँ स्पष्ट रूपमा पार्टीको कार्यकर्ता हिजो पनि हो र अख्तियारमा आयुक्त र प्रमुख आयुक्त भनेकै राजनारायण पाठकको यहाँले चाहिँ बयान पढ्नुभयो होला नि, त्यति बेला उहाँलाई मुद्दा चल्दा मलाई त नेताले नियुक्ति गर्ने हो, मेरो कामै मलाई नियुक्ति गर्ने नेताको भ्रष्टाचार लुकाउने हो भन्नुभएको छ। यसो भएको हुनाले अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरूको कामै आफ्ना नेताको भ्रष्टाचार लुकाउने हो, उहाँहरूको जिम्मेवारी नै त्यही हो। अहिले पनि त्यही काम गरिरहेको छ, अरू केही काम गरिरहेको छैन।
अब तपाईँले जेनजी र सरकारबीच भएको हिजो 10 बजे सम्झौताको पनि कुरा गर्नुभयो। त्यसको पहिलो बुँदामा के भनियो भने मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता गर्न एउटा छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिने भनेर त पहिलो बुँदामै भन्नुभएको छ नि उहाँहरूले।
यो सुशीला कार्की भन्ने मान्छे अनि यो के ओम अर्याल भन्ने मान्छे, अनिल सिन्हाहरू, यिनीहरूलाई कानुन केही पनि थाहा छैन। त्यो मध्ये पनि सुशीला कार्की भनेको त कांग्रेसको कार्यकर्ता भएको हुनाले मात्रै उहाँ न्यायाधीश कोटामा परेर आउनु भएको हो। उहाँ दलबाट चुनाव लड्नु भएको बारको, र उहाँहरूलाई कानुन केही थाहा छैन भन्ने कुरो स्वागत नेपालले विश्वभरिका विश्वविद्यालयका कानुनका विद्यार्थीलाई इक्जाममा पास हुने गरी बताइदिन्छ। त्यो के हो भने प्रधान न्यायाधीश भइसकेको मान्छेले गरेका निर्णय पाँचवटा त अहिलेको सर्वोच्च अदालतबाट तिमीले कानुन बुझेनौ, तिमीले जानिनौ, तिमीलाई कानुन पटक्कै थाहा छैन, त्यसैले तिम्रा यी पाँचवटा निर्णय गैर कानुनी असंवैधानिक छन्, तिमीमा नैतिकता पनि छैन भनेर फैसला गरिदियो त, आदेश दियो त। पाँचवटा चाहिँ अहिलेको प्रधान न्यायाधीश भइसकेको मान्छेले गरेको गैर कानुनी हुँदो रहेछ।
त्यो त अब अहिले पनि अब सर्वोच्च अदालत न्यायालयमा चाहिँ नि विशेष गरेर ओली र देउवाका मान्छे छन्, त्यस कारणले यो सरकारले गरेका निर्णयहरूलाई उल्टायो भन्ने एउटा भाष्य पनि बनेको छ नि।
अनि सुशीला कार्की कांग्रेसको मान्छे होइन त, उहाँले त अस्तिको अन्तर्वार्तामा पनि भन्नुभएको छ त हामी त कांग्रेसका नेता हौँ, उहाँको वाक्य यो हो नि, मैले तोडमोड गरेको छैन। र अहिलेको उहाँले हिजोको वक्तव्यमा के भन्नुभयो जेनजी साथीहरू बिचमा, हाम्रो आन्दोलन अझै सकिएको छैन भन्नुभएको छ। उहाँ त्यो आन्दोलनमा आगो लगाउने मान्छे उहाँ हो।
उहाँले नै यो त्यहाँ व्यक्ति हत्या गर्न लगाएको उहाँको आन्दोलन हो। उहाँको वाक्य वाक्य हिजोको मैले सबै रेकर्ड गरेर राखेको छु। उहाँ आफै आन्दोलनको सञ्चालक र आयोजक हो भन्नुभएको छ उहाँले। उहाँले यो शब्द आयोजक र सञ्चालक प्रयोग नगरे पनि हाम्रो आन्दोलन, हाम्रो आन्दोलन भन्नुभएको छ। अहिलेको यो छानबिन समितिको अध्यक्ष जो कार्कीजी हुनुहुन्छ उहाँ स्वयंमा आन्दोलनकारी हो, उहाँले त स्ट्याटस लेख्नु भएको छ। अब अर्को कुरा हेर्नुहोस्, जसले गरेको निर्णय गैर संवैधानिक, अनि यो उहाँले कांग्रेस र एमालेको छ भनेर भन्दै गर्दा उहाँ पनि काङ्ग्रेसै हो त। न्यायाधीशहरूलाई कांग्रेस एमाले भन्नुहुन्छ भने उहाँ त काङ्ग्रेसको कोटाकै हो। अहिले पनि उहाँ म काङ्ग्रेसको नेता हुँ भन्नुभएको छ। उहाँले पूर्व प्रधान न्यायाधीश होइन भन्नुभयो। अस्ति यो तपाईँको चाहिँ अदालतको म्याद बुझ्नलाई पूर्व प्रधान न्यायाधीशको हैसियतमा बुझ्दिनँ भन्नुभयो, पूर्व प्रधान न्यायाधीश होइन उहाँ। अब आज उहाँले गरेको निर्णय सर्वोच्च अदालतले तिमीले कानुन जानिनौ, संविधान बुझिनौ, पटक पटक तिमी 6 महिनाका लागि निर्वाचन गर्न मात्रै आएको, यस्तो दीर्घकालिक रूपको चाहिँ निर्णय गर्न मिल्दैन भनेर अदालतले चाहिँ व्याख्या गरेर उहाँलाई आदेश दिइसकेको छ। आज यस्तो गैर कानुनी फैसला निर्णय गर्ने चाहिँ यो सुशीला कार्कीले हिजो न्यायाधीश हुँदा कस्ता कस्ता फैसला गर्नुभयो होला? उहाँका सब फैसलाहरू त्यो त्यति बेलाका फैसला अन्यायपूर्ण छ।
अब एउटा अर्को प्रसङ्ग जोडिहाल्छु, जस्तो पोखरा विमानस्थल बनाउँदा गरिएको भ्रष्टाचार रकम 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपैयाँ 50 पैसा छ। तर क्यानका महानिर्देशक प्रदीप अधिकारीसँग अदालतले चाहिँ नि 5 लाख धरोटी लिएर यो मुद्दा पूर्वपक्ष गर्न छुट दियो। रवि लामिछानेको हकमा सहकारी प्रकरणमा बिगो 11-12 करोड रुपैयाँ छ, तर उनलाई चाहिँ नि 1 करोड धरोटीमा छाड्ने आदेश समेत उल्टियो। यो कस्तो न्याय विधान हो भन्ने प्रश्न पनि उठिरहेको छ, के भन्नुहुन्छ?
अहिले 5मा मात्रै छोड्यो भनेर उति बेला पनि 5 मात्रै लिनु पर्थ्यो भन्ने चाहिँ होइन। कुरा के हो भने न्यायाधीश नेपालका जुन छन् यिनीहरूलाई यो एउटा डिस्क्रिसनरी पावर भन्ने, स्वविवेकको अधिकार भन्ने अन्याय गर्नलाई दिएको छ। अमेरिकामा कस्तो हुन्छ भने, मैले अमेरिकामा उदाहरण दिएको होइन है, जहाँ प्योर लिगल थियोरी अनुसारको लिगल कन्टेन्टको कम्पोज हुन्छ त्यो देशमा न्यायाधीशलाई 5 वर्षदेखि 10 वर्षसम्म जेल सजाय भनेर मन लागे 5 मन लागे 10 गर्न पाउने अधिकारै हुँदैन। त्यसैले नेपालको यो तथाकथित तपाईँको चाहिँ एनालिटिकल कन्सेप्टबाट, एनालिटिकल स्कुल अफ थटबाट कानुन बनाइन्छ नि, यसलाई अन्त्य गर्नुपर्छ। एकदमै तपाईँको प्युरिस्ट लिगल सिस्टम हुनुपर्छ। न्यायाधीशलाई कानुनमा मन लागे 5, मन लागे 10, 3 वर्षदेखि 8 वर्षसम्म जेल सजाय यस्तो लेखाएको छ क्या कानुनमा। अनि न्यायाधीशलाई मन लागे 3 वर्ष, मन लागे 8 वर्ष ठोकिदिन्छ। यो कानुन बन्ने कुरा नै गलत छ नेपालको। हामी अहिले जुन भन्छौँ नि फर्मा हामीले एउटा बनाउँछौँ, फर्मा त्यो बनाएपछि त्यो फर्माबाट इँटा त त्यस्तै निस्कन्छ नि। मुख्य कुरा के हो भने हामी कुन कानुन कसरी बनाइरहेका छौँ, हाम्रो कानुन निर्माणको प्रक्रिया के हो, यसमा भर पर्छ। न्यायाधीशलाई स्वेच्छाचारी बन्न कानुनले नै दिएको छ, यसलाई रोक्नुपर्छ, यो अन्त्य गर्नुपर्छ।
हस्, स्वागत छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु, धन्यवाद।
हस्। दर्शकहरू, अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। भदौ 23-24 को जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले हस्ताक्षर गरेको 10 बुँदे सम्झौता भलै कागजमा ठूलो उपलब्धि जस्तो देखिए पनि यसको कार्यान्वयनमा भने संशय पैदा भएको छ। सम्झौताको पहिलो बुँदामा भनिएको छ, मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिने। अब यो सरकारको आफ्नै कार्यकाल 3 महिना मात्रै बाँकी छ। 3 महिनामा आयोग कहिले गठन हुने र यस्तो आयोगले कहिले काम सुरु गरिसक्ने भन्ने स्पष्ट नै छैन। अर्को महत्त्वपूर्ण कुरा, यो सरकारले बनाएको आयोग र ती आयोगले दिएका सुझावलाई आगामी सरकारले स्वामित्व लिन्छ होला त? दलहरूको सहभागिता बिना भएको सम्झौतालाई उनीहरूले स्वीकार गर्ने सम्भावना देखिँदैन। यो त एक उदाहरण मात्रै हो। बुधबार साँझ भएको जेनजी र सरकार बीचको सम्झौताका अन्य बुँदा पनि कार्यान्वयन गर्न व्यवहारिक रूपमा कठिन देखिन्छ। त्यसमाथि सम्झौता भए लगत्तै जेनजी समूहबीच भएको लफडा र सिंहदरबारमै सम्झौता पत्र च्यातिएको घटनाले यो सम्झौताको औचित्यमाथि पनि प्रश्न खडा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसलाई कलाविहीन भद्दा नाटकको संज्ञा दिँदै वर्तमान सरकारसँग यस्तो समझदारी गर्न म्यान्डेट नहुने बताएका छन्। सुशीला कार्की नेतृत्वको सरकार र जेनजी बीचको सम्झौता अहिले नै अविश्वास, असहमति र राजनैतिक विवादको दलदलमा फसेको देखिन्छ। सरकार र जेनजी बीच भएको सम्झौता र यसको कार्यान्वयनमा देखिएको कठिनाईलाई विश्लेषण गरेर तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
असङ्गठित रूपमा भएको भदौ 23 र 24 को जेनजी आन्दोलनको स्वामित्व लिँदै अन्ततः सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच बुधबार साँझ 10 बुँदे सम्झौता भयो। असङ्गठित रूपमा जेनजी पुस्ताले गरेको आन्दोलनको जगमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको 3 महिनापछि जेनजीका मागहरू संस्थागत रूपमा दर्ता गर्न 10 बुँदे सम्झौता भएको हो।
आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुहोस् चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलोस्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने यो एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ।
सिंहदरबारमा भएको सम्झौता पत्रमा प्रधानमन्त्री सुशीला कार्की र जेनजीका प्रतिनिधिहरूले हस्ताक्षर गरे। सम्झौतामा उल्लेखित प्रावधानहरूको इमान्दारिताका साथ प्रभावकारी कार्यान्वयनका लागि दुवै पक्षले दृढ प्रतिज्ञा व्यक्त गरे। तर हस्ताक्षर भएकै दिनबाट लागू हुने भनिएको सम्झौता पत्र कार्यान्वयन हुनेमा भने संशय पैदा भएको छ। सरकार र जेनजी बीच भएको सम्झौता कार्यान्वयनमा शङ्का। सम्झौताको पहिलो बुँदामा मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिने उल्लेख गरेको छ। तर अहिलेको परिस्थितिमा सरकार गठन भएको 3 महिना बितिसकेको र बाँकी 3 महिनाको समयमा पनि त्यस्तो आयोग गठन गरी त्यसले काम थाल्ने सम्भावना देखिँदैन। सम्झौताको दोस्रो बुँदामा भदौ 23 र 24 को घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधारको विषय उल्लेख छ, जहाँ सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगलाई थप कार्यदेश सुम्पेको छ। सम्झौतामा भदौ 23 र 24 को घटनामा अत्याधिक बल प्रयोगको परिणामस्वरूप गैरन्यायिक हत्या लगायत मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपको बिना विभेद छानबिन गरी सत्य तथ्य खोजी गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने भनिएको छ। अर्थात् आन्दोलन नियन्त्रणमा खटिएका सुरक्षाकर्मी र गोली प्रहार गर्न आदेश दिनेहरूलाई फौजदारी मुद्दामा कारवाही गर्न आयोगले सिफारिस गर्न सक्नेछ। यस्तो भएमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि पनि फौजदारी कानुन अनुसार मुद्दा चल्न सक्छ। आन्दोलन र आपराधिक मनसायका साथ गरिएको घटना छुट्याएर छानबिन गरेर आयोगले प्रतिवेदन पेश गर्ने उल्लेख छ। तर त्यस्तो प्रतिवेदन कार्यान्वयन हुने विश्वासिलो आधार भने भेटिँदैन। सम्झौताको तेस्रो बुँदामा राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागभण्डाका आधारमा गरिएको नियुक्तिको सम्बन्धमा छानबिन गरी सिफारिस गर्न एक उच्चस्तरीय आयोग गठन गर्ने भनिएको छ। तर उच्चस्तरीय आयोग गठन कहिलेसम्म गर्ने, त्यसको समयसीमा र कार्यदेश के हुने भन्ने खुलाइएको छैन। त्यस्तै निर्वाचन प्रणाली लगायतका विषयमा कानुनी सुधार गर्न संसद आवश्यक हुन्छ। तर अहिलेको सरकारले जनविश्वास गुमाइसकेको संसद विघटन भई निर्वाचनको मिति तय भएको उल्लेख गरेको छ। त्यसैगरी संविधानमा गर्नुपर्ने सुधारका सम्बन्धमा स्वतन्त्र विज्ञ, जेनजी र युवा सहित सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिने र त्यसले सुझाव सहितको प्रतिवेदन तयार पार्ने भनिएको छ। राजनीतिक दलहरूको सहमति बिना संविधान संशोधन आयोग गठन गर्ने सरकारको उक्त सम्झौतालाई आगामी सरकारले ग्रहण गर्न र कार्यान्वयनमा लैजान बाध्यकारी हुने देखिँदैन। अर्थात् कार्की नेतृत्वको सरकारले जेनजी प्रतिनिधिहरूसँग गरेको सम्झौताको पूर्ण कार्यान्वयन उनकै कार्यकालमा सम्भव हुने देखिँदैन। सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भएको दावी गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था र प्रणालीबारे कुनै पनि सम्झौता गर्न मिल्ने म्यान्डेट वर्तमान सरकारसँग नभएको प्रतिक्रिया जनाएका छन्। बिहिबार सम्पादकहरूसँगको संवादमा अध्यक्ष ओलीले जेनजी प्रतिनिधि र सरकारबीचको सम्झौतालाई कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरेका छन्।
हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र।
10 बुँदे सम्झौता भए लगत्तै सिंहदरबारभित्रै विवाद, च्यातियो सम्झौता पत्र। बिहिबार साँझ सिंहदरबारमा जेनजी प्रतिनिधि र सरकारबीच भएको 10 बुँदे सम्झौतामा आपत्ति जनाउँदै त्यहाँ सहभागीहरूले नै सम्झौता पत्र च्यातेपछि विवाद समेत भएको थियो।
प्रतिनिधित्व व्यक्त गर्दै कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु।
संविधान पुनर्लेखन र शासकीय स्वरूपबारे असहमति जनाउँदै जेनजी मुभमेन्ट नेपालका अजय सोडारी लगायतले सम्झौता पत्र च्यातेको विषय सार्वजनिक भएको हो। तर त्यसरी सम्झौता पत्रमा असहमति जनाउनेहरू जेनजीका वास्तविक प्रतिनिधि नभएको पाइएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले सम्झौता पत्र च्यात्ने अजय सोडारी आन्दोलनका बेला कोरियामा रहेको उल्लेख गर्दै सरकार र जेनजी समूहबीच भएको सम्झौता गर्दा वार्तामा घुसपेट भएको उल्लेख गरेका छन्। तर अर्को थरी असन्तुष्ट जेनजी समूहले जेनजी र सरकारबीच वार्ता र विचार आदान प्रदान गर्ने उद्देश्यले बोलाइएको बैठकमा जबरजस्त मस्यौदा प्रस्तुत गरेको आरोप लगाउँदै त्यसलाई स्वीकार गर्न नसक्ने बताएका छन्। चुनावलाई नै अस्वीकार गर्दै आइरहेको मिराज ढुङ्गाना समूहले पनि जेनजी आन्दोलनका ठोस माग पूरा नभएकाले सम्झौता पत्रमा आफूहरूको समर्थन नरहेको जनाएको छ।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विशेष रिपोर्टहरूसहित फेरि पनि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई पुगेका गोरखाका 26 वर्षीय विजय धमाला पछिल्लो 9 महिनादेखि सम्पर्कविहीन बनेपछि उनको परिवार पीडामा छटपटाइरहेको छ। आमा सपना धमलाले छोराको आवाज नसुनेको पनि 9 महिना भइसक्यो। छोरासँग गत चैत महिनामा अन्तिम पटक कुराकानी भएको उनी बताउँछिन्। त्यसयता छोराको कुनै खबर नआएपछि आवाज सुन्न समेत नपाएको पीडाले दिनरात रुँदै बिताइरहेकी छन्। झापाको बिर्तामोड स्थित शिवाकोटी म्यानपावर कम्पनी मार्फत करिब 3 वर्षअघि युएई पुगेका विजय अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, परिवारलाई केही जानकारी छैन। विजयको अवस्थाबारे अझैसम्म कुनै जानकारी पाउन नसक्दा सिङ्गो परिवार तडपिरहेको छ। विजयको खोजी तथा उद्धारका लागि परिवारको आर्तनाद समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि संयुक्त अरब इमिरेट्स पुगेका गोर्खाका 26 वर्षका विजय धमला छेत्री 9 महिनादेखि सम्पर्कविहीन बनेपछि परिवार पीडामा डुबेको छ। करिब 3 वर्ष अघि रोजगारीका लागि झापाको बिर्तामोड स्थित शिवाकोटी म्यानपावर कम्पनी मार्फत युए पुगेका 26 वर्षीय विजय धमला अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, अत्तो पत्तो छैन। विजय युएको सब्रु एलएलसी कम्पनीमा क्लिनरका रूपमा पुगेका थिए। सम्झौता अनुसार 2 वर्ष त्यहाँ कम्पनीमा काम गरेपछि उनले कम्पनीमा काम छाडेको जानकारी आए पनि त्यसपछि उनी कहाँ गए भन्ने बारे न कुनै खबर आएको छ न कुनै तथ्य भेटिएको छ। 9 महिनादेखि विजय सम्पर्कविहीन बनेपछि उनकी आमा सपना धमला दिनरात छोराकै पिरमा कटाउन बाध्य छिन्। विदेशी भूमिमा हराएका छोराको खोजी तथा उद्धारमा सहयोग मिल्ने आशाले सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी आमाले गत चैत महिनामा अन्तिम पटक कुराकानी हुँदा छोराले तलब कम भएको र राम्रो काम भेटिए अर्को कम्पनीमा जाने इच्छा व्यक्त गरेको जानकारी गराएकी छिन्। त्यसबेला मोबाइल फोन फुटेका कारण विजयले साथीको नम्बरबाट आमालाई सम्पर्क गरेका थिए। त्यसपछि न उनको फोन आयो न त कुनै खबर। 9 महिना बितिसक्यो, एउटी आमाले भिडियो कल मार्फत सम्पर्कमा आइरहने छोराको न अनुहार देख्न पाएकी छिन् न त आवाज सुन्न।
गरेन। अनि खोजी गर्दाखेरि सबैले मेन पावर जा, मेन पावर जा भने। अनि मेन पावरमा गएँ, दुई तिनपल्ट गएँ। सुरुचोटि जाँदाखेरि केही हुँदैन, सबै धेरैजना मान्छे कम्पनी छोडेर बाहिर फेरि काम गर्छन्, दुबईमा मर्ने मार्ने चाहिँ हुँदैन, भयो भने खबर आउँछ, त्यस्तो डराउनु पर्दैन भन्यो। अनि के अरे मैले अनि फेरि म मेल गरिदिन्छु, त्यो पठाउने मान्छेले मेल गरिदिन्छु अफिसमा भनिदिन्छु म खबर, म तपाईँलाई अनि कल गर्छु, खबर गर्छु भन्यो। अनि 2-3 दिन वेट गरेँ, गरेँ गरेन। फेरि त्यहाँ नजिकै छ नि त बिर्तामोड चाराली हो हाम्रो घर। अनि गएँ। अनि फेरि घर जाँदाखेरि त्यहाँका मान्छेहरूलाई सोध्यो, सोधेर के भन्यो, हेरेको छैन, मैले गरेँ, मैले फेरि हेरेको छैन, हेरेपछि खबर गर्छु भन्यो। अनि फेरि फोन गरेर सोधेँ दुई तिनपल्ट दिन पछाडि सोद्धाखेरि के अरे कम्पनी छोडेर गएछ तपाईँको छोरा, कम्पनीबाट निस्केर हेरेपछि हाम्रो जिम्मामा हुँदैन भन्यो। अब तपाईँहरूले नै अब खोजिदिनुहुन्छ, ल्याइदिनुहुन्छ मेरो नानी भनेर।
तपाईँहरूले के गर्नुपर्छ, हामीलाई त केही थाहा छैन नि।
तपाईँहरूले अब के जान्नुभएको छ, कुन माध्यमले ल्याइदिनुहुन्छ, ल्याइदिनु। तपाईँको सधैँभरि म ऋणी हुनेछु भाइ। दिन राति सपनामा देख्न पाए नि हुन्थ्यो जस्तो हुन्छ।
विजय सम्पर्कविहीन भएपछि उनको परिवार बिर्तामोड स्थित शिवाकोटी म्यानपावरमा पुगेको थियो। विजयले कम्पनी छाडेर हिँडेको जानकारी म्यानपावरले दिएको छ। 2 वर्षको मात्र सम्झौता गरेर पठाएका कारण त्यसपछिको जिम्मेवारी नलिने जवाफ म्यानपावरको छ। यस विषयमा थप बुझ्न हामीले म्यानपावरका म्यानेजर दिल्लीराम पाठकलाई सम्पर्क गरेका थियौँ। पाठकले हामीसँगको कुराकानीका क्रममा समेत विजयको अवस्थाबारे अनभिज्ञता प्रकट गरे।
होइन, कम्पनीलाई हामीले बुझ्यौँ कि कम्पनीले के रहेछ भने कम्पनीले चाहिँ त्यहाँबाट आफ्नो पासपोर्टहरू लिएर चाहिँ मान्छे कम्पनी छोडेर हिँडेको रहेछ। जानकारी बुझ्दा साथीभाइहरूसँग त्यो कम्पनीबाट चाहिँ उसले म पासपोर्ट लिएर चाहिँ म अन्य कम्पनी चेन्ज गर्छु भनेर हिँड्यो। उसले घरमा कन्ट्याक्ट पनि गरेन। अब यता घर पनि आयो नि त, कम्पनी छोडेर गयो कि कुनमा गयो त्यो नि। अब यहाँ गयो भन्ने कुरो चाहिँ उसले त पत्तै लगाउन सकेन कि घरको मान्छेले। हामीले कम्पनीसँग चाहिँ कुरा गर्ने, कम्पनीको कुरा हाम्रोबाट पासपोर्ट लिएर यो मान्छे आफूले अब दुबईमा चेन्ज गर्न पाउँछ नि त कम्पनीहरू। अनि कम्पनी आफ्नो हातमै भएकोलाई चाहिँ कम्पनीले इलिगल रूपमा भाग्यो मान्छे, कन्ट्याक्ट छैन। अब उसले भन्छ त्यहाँ कम्पनीको मान्छेले भन्थ्यो, सुपरभाइजरहरूले क्याम्पसले भन्थ्यो हुनसक्छ सिआइडीले पक्रेर, त सिआइडीले पक्रेको छ भने हामीलाई थाहा हुँदैन, पुलिसकोमा हो भने थाहा हुन्छ, र नेपाली एम्बेसीमै खबर गर्दा मात्रै थाहा हुन्छ, नभए यस्तो कुराहरू भन्ने कुरा गर्यो कि।
यसबीच परिवारले युएमा रहेका आफन्त मार्फत खोजीका लागि प्रयास समेत गर्यो, तर पनि विजयबारे अहिलेसम्म कुनै जानकारी आएको छैन। विजय सम्पर्कमा नआउँदा सिंगो परिवार पीडामा छ।
अब जहाँ छ एकल फोन गरेर मात्रै म यस्तो छु होइन, मलाई टेन्सन नगर्नु, पिर नगर्नु भनेर एकल त्यस्तो आफूसँग मोबाइलै नभए पनि साथीभाइ हुन्छन्, कोही हुन्छन्, अब जहाँ भए पनि कल गर एकल, म राम्रै छु भनेर खबर आयो भने पनि अब शान्ति हुन्छ, मनलाई सन्तोक हुन्छ, रहेछ राम्रै भन्ने हुन्छ।
पिर नगर्नु।
अहिले यहाँ त अब मऱ्यो कि बाँच्यो कि के छु, केही तलमाथि अप्ठ्यारो पऱ्यो कि केही थाहा छैन, त्यही भएर टेन्सन धेरै भयो।
परिवारले विजयको खोजी तथा उद्धारका लागि वैदेशिक रोजगार विभागमा निवेदन समेत दिइसकेका छन्। सम्बन्धित निकायले खोजीका लागि पहल गरिदिन परिवारको आग्रह छ।
उसले जस्तोसुकै भए पनि, उसले त्यस्तो रमाए पनि आमालाई फोनै नगर्ने चाहिँ उसले गर्न सक्दैन क्या। लु लु अब हामीलाई फोन नगरे पनि आमालाई त त्यसले छोड्नै सक्दैन क्या। उसलाई पनि थाहा छ मम्मीको हालत कस्तो छ के छ भनेर। मेरो लागि या बाबाको लागि नभए पनि एकचोटि मम्मीको लागि भए पनि कन्ट्याक्टमा आइज, घर आइज भन्छ।
अनि त्यहाँका दूतावासहरू सबैजनाले, नेपालीहरू सबैजनाले हाम्रो पहल गरिदिनु पऱ्यो। हाम्रो बाबु हराएको छ, अहिलेसम्म केही खबर छैन। गर्न चाहँदै फोन गरोस्, कन्ट्याक्टमा आओस्।
दर्शकहरू, यस विषयमा ध्यान आकर्षण गराउन हामीले युएई स्थित नेपाली दूतावासका श्रम सहचारी दिपेन्द्र पौडेलसँग आज सम्पर्क गरेका थियौँ। पौडेलले यस विषयमा आजै पत्र प्राप्त भएको र दुवै कन्सुलेटमा फरवार्ड गरिएको भनेर जवाब दिएका छन्। साथै यस घटनाको पुरा विवरण र परिवारको सम्पर्क माध्यम, परिवारको सम्पूर्ण विवरण समेत हामीले उहाँलाई उपलब्ध गराइदिएका छौँ। विजयको खोजीका लागि पहल गर्ने उहाँले बताउनु भएको छ र दूतावासको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ यस रिपोर्ट मार्फत पनि। र विजयको अवस्थाबारे केही जानकारी हामीसम्म आएछ भने पक्कै पनि यो विषयलाई फलोअपका रूपमा देखाउनेछौँ। र युएईमा रहनुभएका नेपालीहरू जति पनि हुनुहुन्छ, विजयको तस्बिर समेत हामीले रिपोर्टमा सार्वजनिक गरेका छौँ। परिवार ठुलो पीडामा छ, तडपिरहेको छ, छटपटिरहेको छ। यहाँहरूले कहीँ कतै विजयलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला अथवा दूतावासमा खबर गरिदिनु होला वा परिवारलाई तपाईँहरूले जानकारी गराइदिनु होला, यो अनुरोध गर्न चाहन्छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 स्थित गौरीघाट सामुदायिक वनमा भएको अवैध रुख कटानी प्रकरणमा नगर प्रमुख हेमराज ओझाको संलग्नता प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डिभिजन वन कार्यालयका अनुसार प्रमुख ओझाको आदेशमा स्थानीय उपभोक्ताले खैर, सिसौ लगायत प्रतिबन्धित जातका रुख काट्न लगाएको आरोप थियो।
प्राविधिक कलेज निर्माणका लागि जमिन उपलब्ध गराउने नाममा गाउँलेलाई झुटा आश्वासन दिँदै वन फडानी गराइएको यस प्रकरणमा नगर प्रमुख ओझाकै संलग्नता रहेको स्थानीय र सामुदायिक वनका पदाधिकारीहरूले समेत दावी गरेका छन्। 164वटा रुख 2 घण्टामा काटिएको थियो र गायब पारिएको थियो। यो घटना आफैमा रहस्यमय थियो। विवादित नगर प्रमुख ओझाले आफ्नो संलग्नता अस्वीकार गरे पनि पछिल्लो समय सार्वजनिक भएको एउटा अडियो र प्रारम्भिक अनुसन्धानले उनको प्रत्यक्ष भूमिका रहेको प्रश्न पारेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 स्थित गौरीघाट सामुदायिक वन क्षेत्रबाट अवैध रूपमा रुख काटी गायब पारिएको घटनामा नगर प्रमुख हेमराज ओझाको संलग्नता रहेको तथ्य प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख सुरेन्द्र चन्द्र डीसीका अनुसार प्रमुख ओझाको आदेशमै स्थानीय उपभोक्ताले खैर सिसौ लगायतका रुख काटेको खुलेको हो। कोरियाली संस्थाको सहयोगमा निर्माण हुन लागेको प्राविधिक कलेजका लागि आवश्यक जमिन उपलब्ध गराउने नाममा प्रमुख ओझाले रुख काट्न स्थानीयहरूलाई उक्साएका थिए। वन कार्यालयले रुख काट्न अनुमति दिएको छ, कसैले केही भने मलाई भन्नु जस्ता झुटो आश्वासन दिएर प्रमुख ओझाले नै गाउँलेलाई रुख कटान गराएको उपभोक्ता तथा सामुदायिक वनका पदाधिकारीहरूले समेत बयान दिएका छन्।
पर्याप्त जुट्या नि। पहिलो कुरो त काठहरू काटियो, काठ गायब भइसकेको थियो, काठ गायब गर्नेसम्म धम्की भएको थियो, त्यो काठ त जफत गरियो नि, पहिलो प्रमाण त्यही हो। हेर्नुहोस् त्यहाँ कस्तो एक दिन सोधेँ मैले, त्यहाँ पहिला चन्दजी भन्ने एकजना रहेछन् त्यहाँ सही साहब के, उहाँलाई के हो भन्दा यसो भयो, मेयर साहब मान्छे लागिरहेको थियो, मान्छेले चाहिँ मेयर साहबलाई फोन गर्नु पऱ्यो भनेर सबैले उहाँले लगायो भने, अनि मेयर साहबलाई भन्दाखेरि होइन, यसको सबै माथिको कागज पत्र मसँग छ, कसैले फोन गरेर मलाई भन्नुभयो भनेर मलाई उसले भने चन्दले, अनि मेरो स्टाफले पनि त्यही रिपोर्टिङ गरे हुन्, सर यहाँको मेयर साहबले कटाइदिएर चाहिँ उनले रिपोर्टिङ गर्ने बेला त्यही भनेका हुन्। इभन वडा अध्यक्षजीले पनि भेट भएको बेला उहाँले भन्नुभयो स्पष्टसँग, मेयरले गर्दा भयो सर, हामीले भनेको भनेर। र ऊ दिन पनि यहीँनिर यही हाम्रो कार्यालय कार्यकक्षमा हाम्रो अध्यक्षको छोराले भनेको
ओझाले सामुदायिक वनमा रहेको प्रतिबन्धित जातका खैरका रुख नै कानुन विपरीत काट्न लगाएको घटनाले उनी विवादित बनेका छन्। सोझासिधा गाउँलेहरूलाई प्रयोग गरी दिनदहाडै वन फडानी गराउनु र त्यसलाई ढाकछोप गर्ने प्रयासप्रति स्थानीयले असन्तुष्टि प्रकट गरेका छन्। हामीले यस विषयमा कृष्णपुर नगरपालिकाका प्रमुख हेमराज ओझासँग प्रश्न गर्दा उनले वन फडानीमा आफ्नो संलग्नता नरहेको दावी गरेका थिए।
अब हाम्रो प्रत्यक्ष संलग्नता के हुन्छ भन्नुहोस् त? न मेरो त्यो घरको एरिया, न चाहिँ त्यो कुनै त्यो काटेर चाहिँ त्यो मैले बेच्नुपर्ने, न केही गर्नुपर्ने। अब प्रत्यक्ष हाम्रो के कारणले मेरो संलग्नता हुन्छ त्यहाँ? न कुनै
केही भित्री उद्देश्य छ कि तपाईँ आफ्नो संलग्नता छैन भनेर प्रमाणित गर्न सक्नुहुन्छ?
होइन, प्रमाणित त कुनै संलग्नता नभएको कुरा प्रमाणित गर्नुपर्ने उद्देश्य, संलग्नता हुँदा कुनै उद्देश्य हुनु पर्यो त।
अहिले प्रमुख ओझाको अर्को अडियो समेत सार्वजनिक भएको छ, जसमा उनले वन फडानीबाट कसैलाई समस्या नपरेको भन्दै विरोधाभासपूर्ण अभिव्यक्ति दिएका छन्। यो सुन्नुहोस्।
अब कसैले भनेको कुरा त मैले भने हुनु पऱ्यो, कसै मान्छेले वास्ता पनि भरिदिया हुन सकिन्छ त्यसो होइन, मैले भने हुनु पऱ्यो। कसैलाई मेरो बोली कसैले सुन्या भयो आधिकारिक भयो होइन, कसैले वास्तालाई मैले मेयर साहबले भने हो, उपमेयरले भने हो, वनका अध्यक्षले भने हो, मन्त्रीले भने हो भन्ने कुरा के हुने हो।
जङ्गल कटानीको उद्देश्य जग्गा खाली गराई कलेज निर्माणका लागि जमिन कब्जा गर्ने योजना रहेको डिभिजन वन कार्यालयले जनाएको छ। जनप्रतिनिधिहरूकै मिलेमतोमा स्थानीयलाई प्रयोग गरी रुख कटान गरिएको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेको अनुसन्धानबाट खुलेको छ।
ठुलो मास परिचालन गरेर काटिएको छ। मतलब ठुलो मास परिचालन कसले गर्छ? नर्मली नेताले गर्छ नि, हामी त सक्दैन त, हामी बोलाउने 5जना लेबर पनि आउँदैन, ठेकदारले नै हायर गर्नुपर्छ। ठुलो मास परिचालन भावनाले त्यहाँ जनप्रतिनिधिकै नै भूमिका हुनसक्छ भन्नेमा हामी चाहिँ अन्दाज हाम्रो के। अब दुई चारवटा लेबर समातेर अहिले हामी मुद्दा हजुरको अगाडि पनि यी 5जना समात्यौँ भनेर अख्तियारलाई जवाब दिन सक्छौँ, तर त्यो बेला कटाउने मान्छे बच्ने हो कि, भरिया फस्ने हो, मेन मान्छे बच्ने हो कि। सुनकाण्ड आउँदैन नि, भरिया मात्र फस्ने। त्यो भरिया खास कुरो त्यति हो, भरिया फसाएर मेन मान्छे नउम्कियोस् भनेर हामीले गहिरो भएर लागिरहौँ।
मङ्सिर 11 गते दिउँसो 2 देखि 4 बजेसम्म सामुदायिक वनबाट 164वटा हरिया रुख काटेर गायब पारिएको थियो। सिधा कुरा जनता सङ्घमा रिपोर्ट प्रसारित भएपछि वन कार्यालयले यस प्रकरणमा अनुसन्धान तीव्र पारेको थियो। सब डिभिजन वन कार्यालय बाणीका प्रमुख भरत शाहलाई अनुसन्धान अधिकृत तोकिएको छ। अनुसन्धानमा 101.55 क्युबिक फिट खैर र 86.03 क्युबिक फिट सिमस बरामद गरिएको डिभिजन वन कार्यालयले जनाएको छ।
दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।